ये आमा धमाका भयो, आगो भयो, उल्का भयो, आँधी भयो, तुफान भयो। सुपरस्टार नायक प्रदीप खड्काले यति बेला अब हल्लाए, के के हल्लाए भन्दाखेरि पुरै विश्व हल्लाए है। यहाँ नेपाल त सबैले हल्लाउँछन्, भारत पनि धेरैले हल्लाउँछन्, तर विश्व हल्लाउने नेपालको पहिलो कलाकार बनेका छन् को भन्दा प्रदीप खड्का। सुपरस्टार नायक प्रदीप खड्काको धमाकेदार फिल्म एक्लो आईको ट्रेलर सार्वजनिक भइसकेको छ। बिहिबार मात्रै काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै चलचित्रको ट्रेलर सार्वजनिक गरिएको थियो र सार्वजनिक गरिएको 3 मिनटको ट्रेलरले यति बेला अल्गोरिदमले उथुल पुथुल बनाएको छ। कस्तो खालको छ ट्रेलर, दुधका दुध पानीका पानी तपाईहरुलाई यो भिडियोमा गर्न गइरहेका छौँ। कस्तो छ त, बवाल छ कि छैन, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन, यो ट्रेलर त्यो पुरै अल्गोरिदममा हल्लिँदैछ, कस्तो आएको छ भन्नुहोस् एक्लो आईको ट्रेलर।
एक्लो आईको ट्रेलर होइन सर, यो एटम बम हो, एटम बम।
ए
यस, नेपाली चलचित्र क्षेत्रमा धमाका तरिकाले पड्किँदैछ, जसले नेपाली सिने जगतको मुहारलाई नै बदल्नेवाला छ भनेर भन्न सकिन्छ।
है, अब चर्चा गरौँ होइन ट्रेलर भित्र रहेका राम्रा पक्षका बारेमा है।
हजुर,
के के छन् त सर राम्रा पक्षहरू, ट्रेलर भित्र रहेका राम्रा पक्षहरू एक एक केलाएर भन्नुहोस् ल।
ओके सर। सबैभन्दा फर्स्टमा यो ट्रेलरको एकदमै बबाल लागेको भनेको स्टोरी। स्टोरी यस्तो खतरनाक छ कि होइन, अब यहाँ अनुमान लगाइएको छ कि यो स्टोरीले त केवल नेपाली सिने जगत मात्रै होइन, बलिउड मात्रै होइन, हलिउडलाई पनि एउटा चुनौती दिने देखिएको छ, हल्लाउने सङ्केत देखिएको छ।
है
किनभने माइथोलोजिकल क्यारेक्टरमा साइन्सलाई मिसाएर जुन फ्युजन गरिएको छ नि, त्यो फ्युजनले यति बेला बबाल तरिकाको टेस्ट दिने सङ्केत देखिएको छ। वाउ, यो हो नि त कन्टेन्ट, पैसा वसुल मुभी भनेको त यो हो भनेर देखाउने सङ्केत देखिएको छ। यस्तो खतरनाक कथा छ कि मैले सुन्नमा आएको यसको यो पार्ट छ नि, पार्ट यसको मल्टिपल पार्टमा बन्दैछ यो फिल्म। एक्लो 1, एक्लो 2, एक्लो 3 गर्दै यसरी यसको पुरै एउटा युनिभर्स नै बन्दैछ यो फिल्मको भन्ने सुनिएको छ। भनेपछि यस्तो दमदार स्टोरी देखिएको छ कि यसले तपाईँलाई पूर्वीय दर्शनको पनि ज्ञान दिन्छ, प्लस साइन्स टेक्नोलोजीको कुराहरूलाई पनि तपाईँलाई सिकाउँछ होइन। अलिकति तपाईँ फिक्सनल टाइपको मुभीहरू हेर्न रुचाउनुहुन्छ भने त्यो पनि तपाईँलाई टेस्ट मजाको दिन्छ, आउट अफ the वर्ल्डको एक्सपिरियन्स दिन्छ भन्ने कुरा देखिएको छ। यसो ट्रेलर हेर्दाखेरि पहिलो कुरा मलाई मन परेको। दोस्रो कुरा मलाई दामी लागेको भनेको यो चलचित्रभित्रको सिनेमेटोग्राफी पनि बवाल छ यार। यस्तो खालको सिनेमेटोग्राफी हाम्रो नेपाली चलचित्रमा खासै देख्न पाइएको छैन होइन। विशेष गरी अलिकति अब छायाङ्कन त ठिक छ, एडिटिङहरू पनि अलिकति भिएफएक्सहरू पनि अलिकति बवालै तरिकाको युज गरेको देखिएको छ। हेर्दाखेरि कतै पनि कुनै पनि एङ्गलमा लाग्दैन कि यो नेपाली फिल्म हो, हेर्ने बित्तिकै लाग्छ कि यो के फिल्म हो, हलिउड फिल्म हो, त्यस्तो टाइपको एउटा भाइब्स दिएको छ। त्यो पनि मलाई बब्बा लाग्यो ट्रेलरभित्र। र त्यसपछि अर्को मलाई बब्बा लागेको भनेको विशेष गरी डायलग्सहरू पनि बवाल छ है। त्यहाँ एउटा डायलग छ के प्रदीप खड्काको, सत्यको जित मस्तिष्कमा होइन, रगतको खोला बगेको युद्धको मैदानमा हुन्छ, मैदानमा भनेर पुरै डायलग हान्छन् कि खतरा छ डायलग यार। स्टार्टिङमै पुरै डायलगबाट सुरु हुन्छ है, अँध्यारोको उज्यालोको कुरा गरिएको छ है, तारामाथिको पुरा संसारको कुरा गरिएको छ, पुरा अन्तरिक्ष यात्रीहरू आइरहेका छन् पुरै अन्तरिक्ष यान लिएर है। अनि पुरै अब हुन्छ नि त्यो तारा खसेको जस्तो टाइपको पनि दृश्य देखिएको छ, रोबोटले फेरि के खसेको भनेको पनि टाइपको देखिएको छ होइन। भनेपछि पक्का पनि यसो हेर्दाखेरि अन्तरिक्ष यात्रीहरू आउँछन्, धरतीमा आउँछन्। सायद अब हामीले अनुमान लगाएको स्टोरी अनुसार होइन, सुन्नमा आएको अनुसार चाहिँ अब पृथ्वीको अन्त्यतिरको कुराहरू चाहिँ यहाँ चाहिँ देखाइएको छ भन्ने कुरा छ। जब मान्छेहरू अब मङ्गल ग्रह अन्य ग्रहमा जान्छन् नि, त्यो समयपछिको कुराहरू देखाइएको छ। यहाँ अब मान्छेको अस्तित्व नै हुँदैन। त्यसपछि केही अन्तरिक्ष यात्रीहरू पृथ्वीमा आउँछन्, विशेष कारणले, केही कारणले गर्दा आउँछन् र त्यसपछि यहाँको यो राज्य देखेर, साम्राज्य देखेर दङ्ग पर्छन्। अनि यहाँ के कस्ता सङ्घर्षहरू हुन्छ, के कस्ता कुराहरू देखिन्छ त, त्यो कुराहरू चाहिँ एकदमै बवाल तरिकाले देखाइएको छ जस्तो लाग्छ। त्यहाँभित्र अब अन्तरिक्ष यात्रीहरू आइसकेपछि पुरा हेरेको त मान्छे त पृथ्वीमा त एउटा मात्रै छ, भीष्म। को रे?
भीष्म
भीष्म। उसँग को छ साथी? रोबोट। यार नेपाली फिल्ममा रोबोट यार, ए बाबा यार, एआई रोबोट युज गरेको फिल्म अहिलेसम्म देख्नु भएको थियो तपाईँले?
पहिलो पटक हो यार।
पहिलो फिल्म बन्दैछ यो, ऐतिहासिक फिल्म त यहीँनिर एउटा पोइन्टले दिइसक्यो होइन। त्यसपछि विशेष गरी यता बेलायतका चाहिँ हिरो जेमी ब्याकम उनी छन्। अनि यता हेर्नु न, कविता नेपालीलाई पनि पुरा हलिउड एक्ट्रेस जस्तो देखिएको छ यार। ए आमा, कविता नेपाली हुन् र यार जस्तो लाग्यो मलाई यार, यस्तो खतरा देखिएको कि पुरा हलिउड हिरोइन जस्तो देखिएको छ, एक्टिङ पनि खतरा, गन त्यस्तै हानेको छ बब्बाल।
हो त नि, एक्टिङ नि त्यस्तै के फेरि होइन।
अनि त्यहाँ एउटा छुट्टै राज्य छ जसको राजा हुन् को? यम। ए आमा, यमराज, यम की जय, राजा यम की जय, पुरा जय जयकार चलिरहेको छ। त्यहाँ फेरि को छ? जम्बीहरू पनि छन्। पुरा यमराजले नै भन्छन्, के भन्छन्, मान्छेको भेषमा राक्षसहरू हुन्। कता कता मलाई लाग्छ यो कतै स्वर्ग नरकको कुरा पनि हो कि जस्तो लाग्छ। यमराज भनेपछि त यमराज त के हुन्, स्वर्गको र नर्कको त्यो छुट्याउने त्यहाँको राजा हुन् नि त। भनेपछि यमराजको कुरा भनेपछि कता स्वर्ग नर्कको कुरा त छैन यहाँ, यहाँ दङ पारेको छ यो फिल्मको, यो ट्रेलरले नै दङ पारेको छ, त्यस्तो कुरा छ है। अनि त्यहाँ पनि फेरि छुट्टै राज्य छ, त्यहाँ पनि शक्तिको लडाइँ भइरहेको छ। एउटाले साम्राज्य प्राप्त गर्न खोजेको छ यवन राज उप्रेती, उनले फेरि त्यहाँको राजा बन्नको लागि षड्यन्त्र गर्दै गरेको देखिएको छ। अनि त्यहाँ फेरि रानी को छिन् भन्दाखेरि बेनिसा हमाल, बेनिसा हमालको फेरि सानो छोरो पनि छ है। अब कल्की उनी हुन् कि कल्कीको आमा चाहिँ बेनिसा हमाल हुन् कि, यस्तै टाइपको अनुमान चाहिँ लगाइएको छ है।
तिनै हुन् कि कल्की है?
तर हेर्दाखेरि कहानी एकदमै सस्पेन्स टाइपको देखिएको छ। ठ्याक्कै अनुमान लगाएर भन्न सकिन्न कि यो 3 मिनटको ट्रेलरले पनि केही माको भुत्लु केही पनि सोच्न सकिएन कि यो दिमागले भ्याउन सकेन कि के छ त्यहाँभित्र कहानी। त्यस्तो खतरनाक एकदमै सस्पेन्स, एकदमै हुन्छ नि हामीले दिमागले नै भेट्न नसक्ने खालको चाहिँ स्टोरी कहानी छ जस्तो देखिएको छ। यो पनि मलाई बब्बाल लाग्यो। डायलग डेलिभरी त्यहाँभित्र बब्बाल खुखार खतरनाक छ। र ब्याकग्राउन्ड म्युजिकहरू हेर्नुहुन्छ भने त्यो पनि बब्बाल छ। कलाकारको अभिनय एक्टिङ हेर्ने हो भने हलिउड लेभलको छ, सब कुरा बब्बाल छ। प्रदीप खड्काको पर्फर्मेन्स पनि कडा छ, उनलाई खासै देखिएको त छैन, यसरी चाहिँ उनले कालो मास्क जस्तो टाइपको लागेको छ, उनलाई चाहिँ डायलग हान्ने बेलामा देखिएको छ। उनले एउटा तरबाल निकाले जस्तो टाइपको पनि देखिएको छ, पुरा निलो कलरको तरबाल पुरा बलिरहेको छ।
झिलझिल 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 हुन्छ होइन?
उनले त फेरि सेतो घोडामा चढेर हिँड्छन्। कल्की भगवान विष्णुको कलियुगको अन्तिम अवतार कल्की, त्यो अनुसारले के जोडेको छ त्यो त फिल्म हेरेपछि थाहा होला। तर पनि सेतो घोडा तरबाल यो त भगवान कल्कीको के हो त भन्दाखेरि चाहिँ एउटा निशानी हो, त्यो कुरा त्यहाँभित्र देखिएको छ। र कसरी कल्कीले चाहिँ यो संसार अत्यन्त पापको पराकाष्ठामा पुगिसकेपछि त्यसको अन्त्य गरेर नयाँ युग सत्ययुगको सुरुवात गर्छन् भन्ने कुराको चाहिँ फिल्मको मार्फत हामीले बवाले तरिकाले त्यसको एक्सपिरियन्स गर्न पाइन्छ। त्यो कुरा जुन हामीले सोचेको पढेको कुराहरू छ नि, त्यो कुराहरूलाई चाहिँ पुरा भिजुअलाइज गर्न पाइन्छ भन्ने कुरा देखिएको छ। बब्बाल खुङखार खतरनाक आगो राँको उल्का तहल्का पुरा उथुल पुथुल मचाउने खालको ट्रेलर आयो भनेर भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ ट्रेलरभित्र रहेका केही नकारात्मक कुराहरू छन् कि भन्ने विषयमा है। के छ त सर, तपाईँलाई केही त्यस्तो नराम्रो लाग्यो?
के को नराम्रो सर, यस्तो टाइपको
होइन होइन, मैले भन्न खोजेको केही तपाईँलाई नराम्रो लागेको कुराहरू छ?
नराम्रो होइन क्या सर, यस्तो टाइपको यार नेपाली चलचित्र क्षेत्रमा पनि कसैले आँट गर्दैछ के, कसैले रिस्क लिँदैछ। जहिले पनि लो बजेट मुभी, जहिले पनि एउटै टाइपको हुन्छ नि मुभी, एक्सन मुभी अलिअलि आउँछ, त्यो पनि एउटा कम्पिट गर्न सक्ने खालको मुभी खासै आइरहेको देखिँदैन। यस्तो माहौलमा नेपाली चलचित्रको यो माहौल चलिरहेको बेलामा कसैले आँट गरेर हलिउड लेभलसँग कम्पिटिसन गर्ने खालको मुभी ल्याउँछु भनेर आँट गरेका छन्। प्रदीप शाहीले लेखन उनले लेखेर उनले निर्देशन गरेर फिल्म बनाउँदैछन्। फिल्मभित्र प्रदीप खड्का उनी कलाकार उनले आफ्नो लगानी पनि गर्दैछन् यो फिल्मभित्र। बेनिसा हमाल हेर्नुहोस्, त्यसपछि कविता नेपाली, जेमी ब्याकन, विनोद सुवेदी क्षितिज, त्यसै गरी यता सुनिल थापा, त्यसै गरी यता तपाईँको एवन राज उप्रेती, त्यसै गरी दिनेश डिसी, सुरज सिंह ठकुरी, विजय लामा, दिया पुन, ओहो हो सुनिल थापा, यस्ता यस्ता कलाकारहरूले यति मेहनत गरेका छन्, यत्रो लगानी गरिएको छ। अहिलेसम्म नेपाली चलचित्रको जुन बजेट छ नि त्यो बजेटलाई पनि क्रस गरेर सबैभन्दा हाइएस्ट बजेट लगानी गरेको फिल्म बन्नेवाला छ भन्ने पनि सुनिएको छ। यो फिल्म एकदम हाई बजेटमा बन्दैछ भन्ने सुनिएको छ है। र यसका कार्यकारी निर्माता को रहेका छन्? विनोद सुवेदी रहेका छन् है, प्रदीप खड्का पनि स्वयं निर्माता रहेका छन्। एनआरएनए को समूहले चाहिँ यसमा लगानी गरेको छ भनेपछि त्यत्तिकै हावा तरिकाले लगानी गरेका छन् यार। यो त नेपाली सिने जगतलाई धेरै माथि उठाउने एकदमै दूरदर्शी योजना लिएर गरिएको काम हो, त्यस्तो प्रोजेक्ट हो। त्यो कारणले गर्दा यसमा नेगेटिभ पोइन्ट छ भन्न पनि मिल्दैन, छँदा पनि छैन, एउटा नेगेटिभ पोइन्ट पनि छैन। यो त नेपालीको लागि सम्मान गौरवको विषय बन्ने देखिएको छ। यसले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउँछ र नेपाली चलचित्र केवल नेपालमा मात्रै चल्ने खालको होइन, अन्तर्राष्ट्रिय जगतमा पनि चल्ने खालको फिल्म बन्न सक्छ। नेपालीको पनि त्यति क्षमता छ, नेपालले पनि साइन्स टेक्नोलोजी फिक्सनल मुभीहरू बनाउन सक्छ भन्ने कुराको प्रमाण दिने मुभी बन्छ भन्ने कुरा मैले पूर्ण विश्वास लिएको छु। त्यसैले सम्पूर्ण नेपालीहरूले गाउँ गाउँबाट उठेर बस्ती बस्तीबाट उठेर चाहिँ यो चलचित्रलाई साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ मेरो एउटै विचार त्यही हो।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ प्रदीप खड्काको यो बबाल धमाकेदार फिल्म एक्लो आई हेर्नको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ प्रदीप खड्काको फ्यान हुन्छ भने ह्यासट्याग प्रदीप खड्का, ह्यासट्याग एक्लो आई लेख्न नबिर्सिनु होला। नयाँ वर्षको समयमा आउँदैछ, कुर्चीको पेटी बाँध्नुहोस् र यसपालिको नयाँ वर्ष धुमधडाक तरिकाले एक्लो आई हेरेर मनाउनु पर्छ भन्ने तपाईँलाई लाग्छ अथवा लाग्दैन? कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.